नमस्कार दर्शकवृन्द, यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले गौतम बुद्धका 100वटा एकदमै उत्कृष्ट उत्कृष्ट उक्तिहरू, भनाइहरू यहाँहरूको बीचमा राख्नेछु। आशा छ यहाँले भिडियोको अन्तसम्म हेरेर साथ दिनुहुनेछ। आफैलाई बुझ्न सक्ने मान्छेले मात्र संसारलाई बुझ्ने शक्ति पाउँछ। त्यसैले आफैलाई चिन्नु सबैभन्दा ठुलो यात्रा हो। विगतमा अड्किएर वा भविष्यको कल्पनामा हराएर होइन, वर्तमान क्षणलाई पूर्णतः बाँच्दा मात्र जीवनको सार भेटिन्छ। जीवन अस्थायी छ, त्यसैले प्रत्येक क्षणलाई प्रेम र करुणा सहित बिताउन सिक्नुपर्छ। आफैलाई जित्ने व्यक्ति हजारौं युद्ध जित्ने वीर भन्दा पनि महान हुन्छ। आफूले आफैलाई नियन्त्रण नगरेसम्म संसारका सबै उपलब्धिहरू अपूर्ण हुन्छन्। आत्मसन्तोष नै सबैभन्दा ठुलो सम्पत्ति हो, किनकि धन सम्पत्तिले होइन, सन्तोषले खुसी दिन्छ। आफूले बिउजिएको क्षणमै जीवनको साँचो अर्थ बुझ्न सुरु हुन्छ। अरूलाई बदल्नु अघि आफैलाई बदल्ने अभ्यास नै बुद्धत्वको पहिलो पाइला हो। आफ्नो बाटो आफैले बनाउनु पर्छ, किनकि अरूले मात्र बाटो देखाइदिन सक्छन्, हिँड्ने भने आफैले पर्छ। संसारमा सबैभन्दा कठिन यात्रा भनेको बाहिरी यात्रा होइन, आन्तरिक यात्रा, भित्री यात्रा हो। शान्ति बाहिर खोजेर पाइन्न, किनकि शान्ति त हाम्रै मनभित्र लुकेर बसेको हुन्छ। अरूलाई माया गर्ने र दुःख नदिने जीवनशैली अपनाउनाले मात्र वास्तविक धर्मलाई अभ्यास गरेको हुन्छ। क्रोध आगो सरह हो, जसले अरूलाई मात्र होइन सबैभन्दा पहिले आफ्नै आत्मालाई जलाउँछ। द्वेषलाई द्वेषले कहिल्यै जित्न सक्दैन, केवल प्रेम र करुणाले मात्र त्यसलाई हराउन सक्छ। करुणा नभएको ज्ञान अधुरो हुन्छ, त्यसैले करुणा र ज्ञान एक अर्काका सहयात्री हुन्। अरूलाई मद्दत गर्दा वास्तवमा हामीले आफैलाई मद्दत गरेको हुन्छौँ। अरूलाई दुःख दिने प्रत्येक क्रियाले अन्ततः हामीलाई नै दुःख दिन्छ। प्रेम बाँड्दा कम हुँदैन, बरु बाँड्दै गए अझ बढ्दै बढ्दै जान्छ। अरूलाई आफ्नो जस्तै मान्ने दृष्टि नै साँचो करुणा हो। संसारलाई परिवर्तन गर्ने सबैभन्दा ठुलो शक्ति भनेको प्रेम हो। ध्यान भनेको बाहिरी वस्तुबाट टाढा भएर आफैको अन्तर्मनसँग भेट गर्ने अभ्यास हो। ध्यानले मनलाई शान्त बनाउँछ र शान्त मनले ज्ञानको ढोका खोल्छ। निरन्तर ध्यान गर्नेले आफ्नो जीवनका सबै समस्यालाई शान्त मनले सामना गर्न सक्छ। मनलाई नियन्त्रण गर्नेले संसारका सबै कठिनाइहरूलाई सजिलै पार गर्न सक्छ। सचेतना नै दुःखको अन्त्य गर्ने पहिलो औषधि हो। सचेतना नै दुःखको अन्त्य गर्ने पहिलो औषधि हो। ध्यान नगरी बुद्धत्व सम्भव छैन, किनकि ध्यान नै आत्मज्ञानको बाटो हो। ध्यान भनेको केवल आँखा मुनि बस्ने अभ्यास होइन, प्रत्येक क्षण सचेत भएर बाँच्ने कला हो। सतर्कताले जीवनलाई गलत बाटोबाट जानबाट चाहिँ बचाउँछ। सतर्कताले जीवनलाई गलत बाटोमा जानबाट जोगाउँछ। ध्यानले मनलाई स्वच्छ पानी झैँ शुद्ध पार्छ। साधनाको निरन्तर अभ्यासले मात्र मोक्ष सम्भव हुन्छ। संसार दुःखले भरिएको छ, तर दुःख बुझ्ने क्षणमै मुक्ति सुरु हुन्छ। तृष्णा नै सबै दुःखहरूको मूल कारण हो। मोह र आसक्तिबाट मुक्त हुनेले साँचो शान्ति पाउँछ। बुढ्यौली, रोग र मृत्यु जीवनको अनिवार्य सत्य हुन्। अस्थायी वस्तुमा आसक्ति राख्दा मात्र दुःख उत्पन्न हुन जान्छ। दुःखलाई घृणा होइन, समझदारीले मात्र हराउन सकिन्छ। दुःखलाई स्वीकार गर्नेले नै त्यसको समाधान खोज्न सक्छ। दुःख ज्ञानको ढोका हो, किनकि दुःख बुझ्दा मात्र आत्मज्ञान जन्मिन्छ। संसारमा सुख र दुःख अस्थायी छन्, त्यसैले तिनीहरूमा बाँधिनु व्यर्थ छ। तृष्णा कम हुँदा दुःख पनि क्रमशः हराउँदै हराउँदै जान्छ। सत्यको बाटो सजिलो छैन, तर यो नै अनन्त शान्तिको बाटो हो। सत्यको बाटो सजिलो छैन, तर यो नै अनन्त शान्तिको बाटो हो। असत्य बोलेर क्षणिक लाभ त पाइन्छ, तर सत्य बोलेर अनन्त विश्वास जितिन्छ।
नैतिक जीवन बिना ज्ञान अधुरो हुन्छ। नैतिक जीवन बिना ज्ञान अधुरो हुन्छ। असत्यमा टिकेका सबै कुरा अन्तत भत्कन्छन्। असत्यमा टिकेका सबै कुरा अन्तत भत्कन्छन्। चोरी गरेर पाइने सम्पत्ति कहिल्यै टिकाउ हुँदैन। इमान्दारी मान्छेको वास्तविक पहिचान हो। इमान्दारी मान्छेको वास्तविक पहिचान हो। सत्य बोल्दा पहिले पीडा हुन सक्छ। सत्य बोल्दा पहिले पीडा दिन सक्छ, तर अन्तत शान्ति दिन्छ। अन्तत शान्ति दिन्छ। धर्म भनेको केवल विश्वास होइन, कर्म र नैतिकता पनि हो। झुट अस्थायी हुन्छ, तर सत्य शाश्वत रहन्छ। अरूलाई आफू सरह माया गर्नेले मात्र साँचो मैत्री अभ्यास गरेको हुन्छ। अरूलाई आफू सरह माया गर्नेले मात्र साँचो मैत्री अभ्यास गरेको हुन्छ। शत्रुलाई पनि प्रेम गर्ने कला नै सबैभन्दा ठुलो साधना हो। दयालु हृदयले मात्र सबै प्राणीलाई समान दृष्टिले हेर्न सक्छ। दान गर्ने हात कहिल्यै खाली हुँदैन, बरु अझै भरिँदै भरिँदै जान्छ। अरूलाई दुःख नदिने जीवनशैली नै धर्म हो। अरूलाई दुःख नदिने जीवनशैली नै धर्म हो। प्रेम नै रोगहरूको औषधि हो। करुणा बिना प्रेम अधुरो हुन्छ। प्रेमको बाटोमा द्वेष र ईर्ष्याको ठाउँ छैन। दयाले मात्र समाज शान्त हुन सक्छ। दयाले मात्र समाज शान्त हुन्छ। अरूलाई खुसी पार्दा आफै खुसी प्राप्त हुन्छ। अरूलाई खुसी पार्दा आफैलाई खुसी प्राप्त हुन्छ। आफूलाई नियन्त्रण गर्ने व्यक्ति संसारका सबैभन्दा शक्तिशाली हो। आफूलाई नियन्त्रण गर्ने व्यक्ति संसारको सबैभन्दा शक्तिशाली व्यक्ति हो। असंयम जीवनलाई अन्धकारमा पुर्याउँछ। असंयमले जीवनलाई अन्धकारमा पुर्याउँछ। संयम र धैर्यले मात्र ज्ञानको बाटो खोल्छ। धैर्यशील व्यक्तिले हरेक सङ्कटलाई अवसरमा बदल्न सक्छ। धैर्यशील व्यक्तिले हरेक सङ्कटलाई अवसरमा बदल्न सक्छ। शिक्षाले मात्र होइन, अनुभवले पनि ज्ञान दिन्छ। मूर्खसँग विवाद गर्नु भनेको आफ्नै समय र शान्ति नष्ट गर्नु हो। निरन्तर अध्ययन र निरन्तरको अभ्यासले मात्र ज्ञान जन्माउँछ। निरन्तरको अध्ययन र निरन्तरको अभ्यासले मात्र ज्ञान जन्माउँछ। असंयमी जीवन दुःखमय हुन्छ। वास्तविक सम्पत्ति भनेको ज्ञान हो, धन होइन। वास्तविक सम्पत्ति भनेको ज्ञान हो, धन होइन। अनुशासन बिना जीवन अधुरो हुन्छ। मृत्यु निश्चित छ, तर यसको समय अनिश्चित भएकाले जीवनलाई सदुपयोग गर्नुपर्छ। मृत्यु डर होइन, मृत्यु डर होइन, बरु अर्को अध्यायमा प्रवेश गर्ने ढोका हो। मृत्यु सम्झँदा जीवनलाई अझ मूल्यवान बनाउन सकिन्छ। मृत्यु सम्झिँदा जीवनलाई अझ मूल्यवान बनाउन सकिन्छ। जन्म र मृत्यु चक्र नै संसार हो, जसलाई तोड्न आत्मज्ञान आवश्यक हुन्छ। मुक्तिले मात्र पुनर्जन्मको चक्र समाप्त हुन्छ। मृत्यु वास्तविकता हो। मृत्यु वास्तविकता हो। मोह भने भ्रम मात्र हो। मृत्यु सम्झनेले अहंकार घटाउँछ र विनम्रता बढाउँछ। जीवन छोटो छ, त्यसैले प्रेम, करुणा र ज्ञान सहित बाँच्नुपर्छ। मृत्यु डराउने कुरा होइन, ज्ञान खोज्ने अवसर हो। मृत्यु अनिवार्य भए पनि जीवन अर्थपूर्ण बनाउन सक्छौँ। मृत्यु अनिवार्य भए पनि जीवन अर्थपूर्ण बनाउन सक्छौँ। आज गर्ने कामलाई भोलि पर्खनु भनेको अवसर गुमाउनु हो। आज गर्ने कामलाई भोलि पर्खनु भनेको अवसर गुमाउनु हो। आजैबाट बाटो सुरु गर्नुपर्छ, किनकि भोलि अनिश्चित छ। परिश्रम बिना कुनै सफलता सम्भव छैन। मेहनत नै भाग्य निर्माण गर्ने शक्ति हो। आलस्य भनेको जीवनको शत्रु हो। कर्मले नै भविष्य निर्माण गर्छ। कामलाई पूजा ठानेर गर्नेले कहिल्यै असफल हुँदैन। कामलाई पूजा ठानेर गर्ने मान्छेले कहिल्यै असफल हुँदैन। कामलाई पूजा ठानेर पूजा गर्ने व्यक्तिले कहिल्यै पनि असफलता भोग्नु पर्दैन। असफलता भनेको सफलता प्राप्त गर्न सिकाउने पाठ हो। निरन्तरता नै साँचो सफलता हो। निरन्तरता नै साँचो सफलता हो। आत्मबल नै सबैभन्दा ठुलो शक्ति हो। सबै वस्तु अस्थायी छन्, त्यसैले तिनीहरूमा आसक्ति राख्नु व्यर्थ छ।
परिवर्तन नै जीवनको नियम हो, त्यसलाई स्वीकार गर्दा मात्र शान्ति पाउन सकिन्छ। शून्यता नै वास्तविकता हो, जसलाई बुझ्दा मोह समाप्त हुन्छ। जगत अनिश्चित, अनिश्चित, अनित्य छ। जगत अनित्य छ, त्यसैले यसलाई स्थायी ठानेर दुःख नकमाऊ। जगत अनित्य छ, त्यसैले यसलाई स्थायी ठानेर दुःख नकमाऊ। स्वार्थ त्याग्दा मात्र मुक्तिको ढोका खुल्छ। धर्म पालन गर्न सजिलो छैन, तर यसको फल अमूल्य हुन्छ। शान्ति बाहिर होइन, आन्तरिक अवस्था हो। कर्म नै सबैभन्दा ठुलो शिक्षक हो। सबै प्राणीलाई समान दृष्टिले हेर, किनकि सबैमा बुद्धत्वको सम्भावना छ। किनकि सबैमा बुद्धत्वको सम्भावना छ। करुणा र ज्ञान मिलेर मात्र बुद्धत्व प्राप्त गर्न सकिन्छ। करुणा र ज्ञान मिलेर मात्र बुद्धत्व प्राप्त गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आज हामीले गौतम बुद्धका 100वटा महान भनाइहरू, बाणीहरू राख्यौँ। के कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा यस्तै महान व्यक्तिका महान भनाइहरू लिने बाचाको साथमा आजको भिडियोबाट याम चिन्तन मगर बिदा माग्छु। धन्यवाद, नमस्कार।